सिमाना विवाद भएको छ, त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो। यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हामीले कूटनीतिक नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्रै सार्वजनिक गरेको?
होइन, हामीले पठाएको हो।
कूटनीतिक नोट।
ए पठाएको दुईतिरै पठाएको।
हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि
अनि हिजो
यो संवैधानिक परिषदवाला केही सुधार सहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइदिएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
सबैतिर जाने कुरा भइसक्यो। होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेको केही परिमार्जन परिवर्तन के पनि छैन।
हजुर, छैन।
यो लिपुलेकको विषयलाई लिएर हिजो इन्डियाको स्टेटमेन्ट आएको छ, जसको थर्ड बुँदामा चाहिँ नेपालले विस्तार गर्न खोजे आफ्नो सीमा भने जस्तो आएको छ, त्यसलाई लिएर के कुरा भयो मन्त्री?
त्यो विस्तार भन्ने विषयमा होइन, त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन।